Hi guys, welcome to my new vlog है। आज चाहिँ म दामथाङ आएको छु है क्रिकेट म्याच खेल्नु। एन्ड यहाँ छ ग्राउन्ड, क्रिकेट ग्राउन्ड है। एन्ड म चाहिँ निम्टारबाट आएको है खेल्नु, अचानक आएको म चाहिँ खेल्नु हो। त्यसै रुममा बसिरहेको थिएँ, अन्त अचानक आउनु पऱ्यो। ला स्कुटी लडायो त के भयो, स्कुटी लडायो। एन्ड गाइस तल आइआरबी टिम रेडी छ अरे हो। अन्त ऊ तल पर्खिरहेको छ आइआरबी टिम चाहिँ, क्रिकेट ग्राउन्ड यस्तो रहेछ। यहाँ छ मेरो गाडी। एन्ड ल गाइस अहिले म्याचको बिचमा भेट्दै गर्नु। सो गाइस टच हुँदैछ है, र यहाँ अपोनेन्ट टिम छ, यहाँ हाम्रो टिम पनि रेडी हुँदैछ है। के छ, कस्तो छ, कस्तो छ, के छ अन्त आज?
एकदम आज हल्का खेल्ने हो।
कति स्कोर कति छ बनाउने?
अब खै हेरौँ अहिले के हुन्छ, त्यो सिचुएसन अनुसार हुन्छ अब चाहिँ।
250 प्लस भने।
मुकेश दा, मुकेश दा।
ल टस गरेर आउँदैछ है। अब के भन्छ क्याप्टेनले, कति ओभरको के हो केही थाहा छैन हामीलाई।
खै मुकेश दा
र ग्राउन्ड चाहिँ ठुलो रहेछ है यतिमै।
कहाँ हौ त्यो चाहिँ, त्यो थोरै त्यो
So guys rules and regulation
leg before छैन तपाईँलाई यादै छ हो। त्यहाँबाट डाइरेक्ट यो कटेन छक्का चौका त्यो रिङ जति पनि छ नि, बल यदि उहाँ झारतिर अड्क्यो भने चाहिँ डाइरेक्ट दुखी छ ल। ड्रप भएर पनि ड्रप भएर चाहे जेसुकै होस्, अड्क्यो भने चाहिँ दुखिदिइहाल्छ। यसो नभेट्ला जस्तो छ, खोज्नु पऱ्यो भने चाहिँ डिक्लेयर दिइहाल्छ हामी।
चढेर टिप्नु पाउँछ
भने
चढेर टिप्नु पायो, भेटिहाल्यो भने इजी पायो भने टिप्नु पायो कि,
दा, उयो दिन्न मलाई नेटै भएन हौ।
हजुर।
बल डिले भयो फिल्डिङमा भने चाहिँ हामी डाइरेक्ट डिक्लेयर दिइहाल्छ। पछाडिको कुद्नु पऱ्यो हो, बाहिर अब बाहिर हुन्छ पछाडिको त लागेर बाउन्ड्री त त्यो माथि कट्यो भने मात्रै हो। यदि त्यो बाउन्ड्रीको मुनितिर गएर अड्क्यो भने दुखी हुन्छ। केही छैन, कुद्नु पर्छ।
हाम्रो आइआरबीको अपोनेन्ट मङ्गले आइआरबीको टिम पनि आइसक्नु भएको रहेछ।
अपपट्टि उँधो गयो भने चौका, डाइरेक्ट लागेन छक्का, जालीमा लाग्यो छक्का ल।
यो चाहिँ कमिटीहरू
जाली
सो हामी
टिमहरूको, तर अब अलिकति हामी चाहिँ ढिलो हुनुको कारणले गर्दा
वाइट लाइन, छक्का लडेको चौका, मुनि अलिकति अड्किहाल्यो भने चाहिँ दुखी ल।
जाली माथिबाट आएको छक्का हो।
छक्का छक्का रे हुन्छ।
तपाईँहरूको ल।
सो गाइस हाम्रो चाहिँ फिल्डिङ परेको छ र कसैले ब्लग बनाइदिने पनि छैन है।
दाइ यो ब्याट कसको?
र बाई राखेँ अहिले।
किरण यो ब्याट
सो गाइस
ए म तपाईँलाई प्रुफ पठाइदिँदैछु नि त अहिले ल।
फर्स्ट इनिङ चाहिँ सक्यो है।
20 ओभर चाहिँ खेल्नु पऱ्यो हाम्रो केटाहरूले।
पैसा हालिदिइसकेँ मैले, हाल्दै हाल्दै सर, मैले पैसा हालिदिएँ।
हामीले हाम्रो बलिङ थियो र टार्गेट रहेछ 238 है, 238। र हाम्रो ब्याट्सम्यानहरू 33, 237 टार्गेट 20 ओभरमा।
37।
र हाम्रो ब्याट्सम्यानहरू जाँदैछ।
अहिले हेर न केटाहरूको टार्गेटै।
हाम्रो टिमहरू टार्गेट देखेर हरेस खाएर
हेलो, म म्याच खेल्दै थिएँ, कसरी कल उठाउनु?
कालु भाइ जहाँ पनि जति नि यहाँ झट्टै आइदिनु पर्यो।
ल मौसम त आउँदैन
हाम्रो त
चाँडोभन्दा चाँडो छिटो एकदमै।
यता, आउँदैन नि,
हलेले 150 हिर्काइदिइहाल्छ आज एक्लै।
म कल गर्दैछु तिमीलाई ल।
हलेले त्यसले के सोचेछ अब अहिले हेर न, अहिले यो तल भएर त चट पार्छ।
मौसम त आउनु नि हौ, घाम ताप्नु। कहाँ जानु भएको?
म पनि खान्छु ल पानी।
उनीहरूले पनि कति दुईजनाले 50 हिर्कायो होइन,
दुईजनाले।
अन्त आउँदै पछि सबले त हिर्कायो चौका छ।
एक एकजनाले 20-20 25 रन 20-25 रन ल्याएर जित्छ हौ।
त्यही त प्रेसर लियो भने कहाँ हुन्छ,
त्यो पाराले हिसाबले खेल्नु पऱ्यो नि।
प्रेसर लियो भने सक्दैन नि खेल्नु।
ए
अनिस भन न।
हाम्रोमा चाहिँ यहाँनिर केटाहरूको चाहिँ के छ भने ब्याटिङ चाहिँ जुन चाहिँ पहिले खेल्ने हुन्छ नि त्यो छैन नि त।
हेलो,
अहिले हेर न, म त खेलेर यहाँनिर थाहा छ नि त टिमलाई कसले कस्तो गर्छ भनेर।
अनिस भन न।
होइन हौ, अहिले हेर न त्यहाँ।
टङ्की डङ हो।
फर्स्ट बल म्याचको
माक्का घामले पोल्छ।
ब्याटिङ गरेर बसेको, अन्त हाम्रो कति ए
ब्याटिङ होइन
फिल्डिङ गरेर हौ, रि बनाए त्यो औरामा वाइट रि बनाए त्यो कहाँ हो ब्याटिङ गरेर बसेको हो भन्दा।
फिल्डिङ गरेर किन हो यो काट्दा भइहाल्छ नि त, बोलिबस्दा त
फ्रेट
अरे फ्री हिटका मौका।
No ball free hit.
त्यो विकेट किपर बस्दै गरेको त्यो राम्रो हो नि ब्याट्सम्यान।
उसले कस्तो हान्दै थियो अन्त टक्क।
त्योसँग हामी कम्ता परिसकेको नि त।
जित्यो।
हारेछ हिजो।
नो बल नो बल हो।
छक्का चौका चौका
के गर्छ आफ्नो
किपर छोडेको नि मैले।
मौसम दा हिजो किपरमा बेसी क्याच पक्रेर हो। दामी दामी। हिजो उसले फाइनल पुऱ्याइदियो नि अपोनेन्टलाई।
सिकाउनै पर्छ नि तर।
कुन चाहिँ अघिको त्यो त हो फर्स्टमा चाहिँ नि
ओभर देखाएको थिएँ।
म चाहिँ बल खोज्दैछु होइन, किपर किपर भन्छ, म बलै खोजिरहेको थिएँ।
आहा
को जाने को?
लु चुट्ने गयो, चुट्ने चुट्ने गयो।
हले त अलिक पछाडि लाउनु त चस्मा।
यो ओभरमा तिनवटा त वाइटै गरेँ।
5 रन चाहिँ त
3 बल मात्रै हुँदैछ होइन, एउटा विकेट 2 बल।
उफ बुबु होइन यो।
एकपल्ट हेर्नु नि, त्यस्तो दामी चाहिँ छैन है तर।
तर फ्ल्याट पो जान्छ, फ्ल्याट ब्याट भएको पो निकै जान्छ।
हल्का छ।
ठिकै छ त। ए
म चाहिँ त्यसले खेल्छु, बानी भइसकेको छ।
ला गयो गयो नि। जाउँ म हेर्नु न, बस्नु न तपाईँ।
होइन होइन, साथी छ साथी।
म जान्छु हौ दा।
उयसलाई पठाइदिनु, नम्बर 10लाई पठाइदिनु।
तपाईँ बस्नु न अन्त।
म जानु
हिजो नि अन्त म पनि एक दुईवटा। 16 रन त हिर्काएँ नि, बेसी हिर्काएँ नि। ए यस्तै त हुन्छ त अब, जब जान्छु भन्दा चाहिँ सब गयो भने त्यही त रहेछ।
ऊ माथि रहेछ एउटा ब्याट।
गयो आउट भइ त हाल्ने रहेछ नि अन्त।
रोकेर खेल्ला एकछिन,
यो त मान्छेले प्रेसरले आउट भएर आएको होला, 227 238 सोध्दै गयो होला।
रोकेर खेल्नुपर्छ नि।
छ्या 10 ओभर त खेलौँ है, अल्छी लाग्छ ओभरमै।
सो गाइस 5 रनमा आमा वाइट। हाम्रो 2 विकेट डाउन भयो, 2 विकेट डाउन भयो, 2 विकेट डाउन भइसक्यो 5 रनमा।
दुई विकेट
6 अहिले वाइटले गर्दा 6 रन भयो। ओभर चाहिँ फर्स्ट ओभरमै छ,
किन अचाल्नु
ओभर भएको छैन नि, फर्स्ट ओभर नै हो नि।
नयाँ बल ल्याइसक्यो।
च्यालिदिएको हो, खेल्नु खाइदिनु न।
पानी चाहिँ मिल्दैन खानु?
हजुर पानी त दिएको थिएँ त, पानी
पानी पानी छैन, दिइदिनु नि।
छैन नि।
सो गाइस अहिले चाहिँ तार्कु यहाँ ए बर्मेक फाटक आइपुग्यो। हारेर चाहिँ बिजोग खाले हाल्यो। के छ ब्रो भन्नु, कस्तो खाले हरायो यो चाहिँ?
ए के भन्नु अब, हारिहाल्यो, के गर्नु अब।
यो हराइलाई चाहिँ कस्तो हराइ भन्छ यो चाहिँ?
यो त अब के भन्नु अब, नसम्झिने खालको हरायो यो त।
यो चाहिँ राति निन्द्रा पनि लाग्दैन, त्यो खाले हराएर हारेर आएको छ है।
यो त केही छैन तर।
अब यहाँ बसेर चाहिँ हल्का चिया खाएर चाहिँ जाने भन्दैछ। यो चाहिँ बर्मेक फाटक है। एन्ड यहाँ तपाईँहरूको भ्यान छ है, फुड ट्रक। यहाँ चाहिँ खाजा खाएर फर्किने। ल गाइस, र भिडियो चाहिँ आजको मेरो ब्लग चाहिँ यसमा एन्ड हुँदैछ। बाई बाई सबैजनालाई। सो गाइस फर्केर निम्तार आइपुगेको अवस्था है। र आज म्याच दामथाङमा गएर पनि क्रिकेट म्याच खेलियो, हारियो पनि, क्वार्टर पनि आइपुग्यो है निम्टारमा। र के छ है, हार र जित त हुन्छ हुन्छ होइन, एउटा टिम हारेन भने अर्को टिमले कसरी जित्छ। सो हामीले कोसिस चाहिँ राम्रो नै दियो, तर के छैन अब नेक्स्ट टाइम सिजनको फर्स्ट मेरो क्रिकेट पनि थियो यो इयर्स, लास्ट इयर पनि खेल्नु पाइनँ क्रिकेट, यो इयर चाहिँ खेल्नु पायो है दामथाङमा, यहाँ निम्टाको भाइलाई जाउँ भनेर। सो आजको मेरो ब्लगलाई चाहिँ एन्ड गर्नुको लागि बनाएको है भिडियो है, म यहाँ आइपुगेर। सो अन्त अब के छ, के भन्नु छ भन्दा चाहिँ तपाईँहरूले चाहिँ मेरो ब्लग मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट्स अनि सेयर गरिदिनुहोस् होला सबैजनाले। And see you until next मेरो ब्लगमा तपाईँहरूलाई। Okay, bye bye.